जहिले पनि भनेको कुरा के हो भने नेपाली उत्पादनलाई चाहिँ माया गर्नुपर्छ हैन। र कारसाङ नेपाली फिल्म त्यो कारणले गर्दा धाएर आइयो। र अर्को कुरा चाहिँ नेपाल चाहिँ यति धेरै जाति भाषा भेषहरू मिलेर बनेको एउटा चाहिँ सुन्दर एउटा माला हो, फुलबारी हो हैन। र त्यहाँको चाहिँ एउटा कल्चर टपक्क टिपेर ल्याएर कारसाङमा देखाइएको छ। मलाई पनि कति भित्री कुरा थाहा थिएन, यहाँ हेर्दाखेरि थाहा भयो। र एउटा बच्चाको मनमा के हुन्छ, बच्चाले के चाहन्छ होला भन्ने कुराहरू र बच्चाको लागि चाहिँ बाबुआमाले केसम्म गर्छ भन्ने कुरा चाहिँ फिल्ममा देखाइएको छ। र हाम्रो कान्छाले एकदमै राम्रो काम गरेको छ। म त्यो अन्तिमका पार्टहरूमा चाहिँ म थाहा नपाइकन आँसु झर्र झरेछ एकदमै। ल बाबु एकदम राम्रो, एकदमै राम्रो थियो,
हजुर, उहाँले नै रुवाउनु भएको जस्तो लाग्छ मलाई होइन, मुभीभरि नै।
एकदम एकदम होइन। त्यो बच्चासँग त्यो कथामा काहीँ न काहीँ खेलिरहेको छ क्या होइन।
एट्याचमेन्ट
अनि त्यो चिजले चाहिँ मलाई चाहिँ धरक्कै छोयो होइन। म थाहै नपाई यस्तो हेर्दैछु, टक्क टक्क झरेछ। अनि यतापट्टि साथीहरू थियो, थाहा नपाओस् भनेर यस्तो यस्तो नि गर्यो, यस्तो गरेर पुछेँ मैले। साँच्चै भनेको यो ढाँटेको होइन है फेरि।
ओके, दाइलाई कस्तो लाग्यो मुभी?
हो, यो उसले भनेको जे हो त्यही हो। हामी कलाकार हौँ, कलाकार एउटालाई लागेको कुरो अर्कोलाई पनि लागिहाल्छ। यहाँ टच भयो, हामी यहाँ टच भयो। टच हुने बित्तिकै के हुन्छ भने यहाँबाट निक्लिने त हो होइन, भित्र गुम्सेर बस्दैन। तर राम्रो छ। कस्तो भने एउटा यो शेर्पा समुदायको विशिष्ट कल्चर जान्ने मौका पाइयो होइन, बुझ्ने मौका पाइयो। र म आम दर्शकहरूलाई म अनुरोध के गर्छु भने यो हेर्नु भएन भने तपाईँहरूलाई घाटा चाहिँ लाग्छ है। एउटा ज्ञानको, अनुभवको र एउटा समुदायको चाहिँ जुन कल्चर हामीले जान्न पाउँछौँ नि, त्यो अब अहिले सबैले त पढाएको छैन होला, तर पढेर भन्दा पनि हेरेर र पढेर जानिन्छ भने यो हेरिदिनु होला, मजा आउँछ। यो त्यसै भने होइन, त्यो त्यतिखेर मजा आएन भने गाली गर्नु होला, होइन भने यो एकचोटि चाहिँ हेरिदिनु नै पर्नेछ हामी नेपालीहरूले एउटा।
चलचित्र कारसाङ,
हजुर,
कारसाङ
चलचित्र
कारसाङ, चलचित्र कारसाङ
र भन्छन् नि के अरे पुरुष मान्छेहरू त्यति धेरै रुँदैनन् रे, आँसु पनि देखाउँदैनन् रे होइन। अनि यहाँ त अझ झन् पाको मान्छे।
देखाउन खोजे होइन, त्यो त आफै पग्लेको हो। किन हामी मान्छेको अगाडि रुने त होइन, तर त्यसले त्यो कस्तो भने टच भइसकेपछि, कनेक्ट भइसकेपछि के हुन्छ भने त्यो बग्ने ठाउँ त यही हो नि त, अन्त जाँदैन, अनि बग्ने ठाउँ यही हो।
कथाले बाँध्यो
त्यो थाहा नपाइकन सट्ट बगेको थियो। मैले पनि दायाँ बायाँ, एकातिर दिपाश्री निरौला थियो, अर्कोतिर दिनेश डिसी थियो, दुइटाले थाहा पाउलान् कि भनेर एकछिन बग्न दिएँ। अनि यसो हेरेको हेरेको छैन भनेपछि फुत्त पुछेँ मैले।
ओके, जस्तो हजुरलाई जस्तो फिल भयो उहाँलाई पनि त्यस्तै भयो होइन। साइडमा हजुरको जो हुनुहुन्थ्यो सायद उहाँलाई पनि त्यही फिल भयो होला।
उनीहरूले पनि पक्कै त्यसो गरे हो, उनीहरूले पनि हामीलाई यसो देख्छ कि भनेर चाहिँ पुछ्दै थियो। दिनेशले पनि यसो यसो पुछ्या जस्तो त लागेको थियो।
हजुरले हेर्नुभयो कि भएन चियाएर दुईजना?
होइन, हात गएको त थाहा भइहाल्छ नि, त्यो यो हाम्रो आइट साइड त जान्छ नि त यता, यसो हात यसो हेर्दाखेरि लाज हुन्छ, उसलाई पनि लाज हुन्छ, हामीलाई पनि लाज हुन्छ। भनेपछि यसो हेरेपछि हात त्यतिखेर जतिखेर इमोसन हुन्छ त्यतिखेर यसो गएपछि अरू केही होइन नि त, होइन?
सही होइन होइन एकदम हो।
सन्तानको मायालाई यहाँले कसरी निहाल्नुभयो यो मुभीमा त्यही देख्दा?
होइन, यहाँ सन्तानको माया मात्रै छैन, जनावरप्रतिको हाम्रो मान्छेको मानवता, जनावर भनेर पशुको जस्तो व्यवहार नगरेर एउटा बच्चाकै जस्तो जुन फ्ल्यासब्याकमा हुन्छ नि, मलाई माया गर्नुहुन्छ कि त्यसलाई माया गर्नुहुन्छ ज्यादा भन्दाखेरि तिमीहरू दुइटै उत्तिकै हौ भन्यो नि। हामीले अब यसको यो मैले हाम्रै घरमा अब 16 वर्ष एउटा कुकुर पालेको थियौँ, लास्टमा चाहिँ सुई दिएर मार्नु पर्यो। मैले त्यसलाई फाल्न नसकेर घरको आँगनमा मैले गाडेँ, एउटा धुपी रोपेको छु कि। अब त्यो कनेक्ट त्यसरी हुन्छ भनेपछि अब उसले त सानैदेखि आफै हुर्केको घाँस दिए, दाउत दिएको थियो, यो दिएको छ भन्ने कुरो यो त नेचुरल चिज हो जस्तो लाग्छ।
जस्तो बच्चा यही हुनुहुन्छ होइन, हाम्रो जल्दो बल्दो अहिलेको, सो के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, उसलाई त मैले बिचमा पनि ती 4-5 चोटि चाहिँ बधाई पनि दिइसकेँ, राम्रो गरेको छ पनि भनिसकेँ। तर एउटा कुरो चाहिँ अचम्म, यहाँ सानो देखिँदो रहेछ, त्यहाँ फिल्ममा चाहिँ ठुलो देखियो।
ठुलो देखिन्थ्यो अलिकति।
उसको मम्मीले भन्नुभएको यो,
मभन्दा अलि ठुलो रहेछ कान्छा।
अनि मम्मीले भन्नुभएको अहिले इक्जाम सिक्जामले गर्दा अलिक दुब्लाएको हो भन्ने कुरा भयो।
हजुरको अगाडि त अझै नै सानै छु।
तर पिक्चरमा चाहिँ अलिकति छिप्पिएको जस्तो लाग्ने, यहाँ चाहिँ कलिलो छ, कलिलो छ, तर भयङ्कर राम्रो गरेको छ। उज्जवल भविष्य, उज्जवल उसको उज्जवल छ।
एकदम एकदम।
ओके, यताबाट पनि कस्तो लाग्यो यहाँलाई चाहिँ?
मलाई अब एकदमै सरहरूले भनिहाल्नु भयो, एकदमै राम्रो थियो। अनि अर्को कुरा चाहिँ म चाहिँ इमोसनल छ होला मुभी भनेर त्यही हिसाबले प्रिपेयर भएर आएको थिएँ। सो मलाई चाहिँ इमोसनल भन्दा पनि लाइक कमेडी पार्ट त्यत्तिकै थियो। सो कमेडी प्लस इमोसनल दुइटैको कम्बिनेसन छ। सो होल प्याकेज छ मुभी।
ए ओके, मैले ठ्याक्कै त्यो मुभी हेरिराख्दाखेरि क्या मैले मेरो बहिनीलाई एकदम धेरै सम्झेँ। हाम्रो घरमा कुखुरा थियो कि हामी सानो हुँदाखेरि, अनि त्यसपछि मलाई चाहिँ थाहा थिएन नि त।
हजुर हजुर हजुर।
अनि मेरो चाहिँ त्यस्तो कुखुरा बाख्राहरूसँग त्यस्तो पशु पन्छीहरूसँग अट्याचमेन्ट थिएन। अनि मेरो बहिनीको चाहिँ रहेछ। अब म पनि सानो थिएँ, अनि बहिनी किन रुवा होला जस्तो लागेको थियो क्या।
हजुर
अनि अहिले यो मुभी हेरेपछि मलाई थाहा भयो क्या, बाख्राहरू गाईबस्तुहरूसँग चाहिँ बच्चाहरूको कति धेरै अट्याचमेन्ट हुँदो रहेछ भनेर।
हजुर
अनि ठ्याक्कै मैले बहिनीलाई सम्झाएको थिएँ क्या, मेरो पनि घरमा कुखुरा बेच्दाखेरि चाहिँ मेरो बहिनी एकदम धेरै रुएको थियो क्या, किनभने बहिनीको चाहिँ त्यो के गर्ने भन्छ नि, बच्चाको नाममा भएकोलाई के भन्छ,
हजुर। नामाकरण ए न्वारन
होइन त्यो होइन होइन बच्चाको
सोध्न लाग्ला बिचमा यस्तो गर्नु हुँदैन नि, सोध्न लाग्ला यस्तो गर्नु।
अँ यार मेरो बहिनीको चाहिँ अट्यो होला है, मेरो बहिनीको नाम गरिदिएको थियो क्या त्यो कुखुरा, के भन्छ त्यो भन्नै नआयो मलाई,
हजुर हजुर। नाम गरिदिएको न्वारन नै होला नि होइन?
के भन्छ त्यो, होइन होइन कुखुरा चाहिँ मेरो बहिनीको नाममा थियो कि यो चाहिँ तिम्रो नामको है भनेर क्या।
ए ए ए अँ ए हजुर हजुर।
अनि उसको मेरो बहिनीको नाममा थियो त्यो कुखुरा चाहिँ, मतलब उसको थियो भनौँ न।
हजुर हजुर
अनि पछि त्यो कुखुरा कसैले आएर किनेको थियो होला, अनि त्यो कुखुरा बेच्दाखेरि चाहिँ मेरो बहिनी एकदम धेरै रोएको थियो क्या, कुखुरासँगै बसेर 2-3 दिनसम्म रोएको थियो क्या, त्यो कुखुरा बेचेर गइसक्यो।
हजुर हजुर हजुर।
अनि त्यो कुखुरा गइसकेपछि पनि एकदम धेरै रोएको थियो क्या। अहिले त्यो मुभी हेर्दाखेरि त्यो बच्चाको जुन कुखुरा बाख्रा भेडा के अरे बाख्रा कारसाङ, त्यो बाख्राको एट्याचमेन्ट देख्दाखेरि चाहिँ ठ्याक्कै मलाई मेरो बहिनीको याद आएको थियो क्या, त्यही भएर रुवा रहेछ जस्तो लाग्यो।
अँ यो यहाँ त बाख्रा हजुर कासा।
उसले कति धेरै माया गर्दो रहेछ नि त त्यो बाख्रासँग खेलेको ओरेको, त्यो चिजहरू एकदम धेरै मिस गरेको थियो नि त त्यो।
हजुर।
त्यही
टेली चलचित्रको कुरा गरौँ थोरै, कस्तो चलिरहेको छ अहिले टेली चलचित्र? तपाईँलाई धेरैले दर्शकहरूले धेरै मन पराइरहनु भएको पनि छ।
जुठे कि हल्का रमाइलो दुइटै एकदम राम्रो भइरहेछ।
जुठे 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 हल्का रमाइलो। हजुर
मलाई योहरू हेर्दाखेरि ए हाम्रो सिरियल पनि घमण्ड गरे जस्तो सुनिन्छ होइन, हाम्रो सिरियल पनि यस्तै रहेछ, हाम्रोसँग रिलेट छ नि त, यस्तै यस्तै खालको परिवेशको हो नि त हाम्रो पनि।
हजुर।
अनि त्यो देख्दाखेरि चाहिँ हाम्रो सिरियल पनि राम्रै रहेछ जस्तो लाग्यो।
अनि जस्तो यो दुईतिरै हल्का रमाइलो त्यसपछि जुठे, यो दुवै टेली चलचित्र गरिरहँदा कतिको टाइम टेबल मिलाउन कतिको समय छ?
गाह्रो छैन, एकदम धेरै सजिलो छ, किनभने हाम्रो दुवैजना मतलब दादा नै हो नि त दुइटै सिरियलको डिरेक्टर, अनि त्यो भएको भएर चाहिँ गाह्रो छैन।
हजुर
टाइमिङ त एकदम धेरै मजाले मिल्छ, किनभने म जुठेमा जाँदा दादा पनि जानुहुन्छ, म हल्का रमाइलोमा आउँदा दादा पनि हल्का रमाइलोमै हुनुहुन्छ नि त, त्यही भएको भएर।
हजुर। जस्तो यो चलचित्रसँग रिलेट गरिरहँदा तपाईँलाई चाहिँ होइन, जस्तो यस्तो खालको क्यारेक्टरमा म आफू पनि चलचित्रमा अनुबन्धित हुन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
हो त्यो त कति धेरै लाग्यो अघि त्यो मुभी हेर्दाखेरि होइन, म त कति धेरै फ्ल्यासब्याक भन्दा पनि म आफै हराएँ क्या त्यो हेरिरहँदाखेरि।
हजुर।
उहाँहरूले गरेको त्यो दुवैजनाको लेडिजहरूको क्यारेक्टर होइन, दिया म्यामको, त्यसपछि अर्को सिस्टर हुनुहुन्छ नि, उहाँको नाम चाहिँ बिर्सेँ मैले।
हजुर
अनि उहाँहरू दुवैजनालाई त्यो हेर्दाखेरि चाहिँ कता कता के म हराएँ पनि, आमा यो मैले गरिरहेको छु कि जस्तो आफूले त्यो क्यारेक्टरलाई मैले कल्पना पनि गरेँ क्या।
हजुर
अनि छिनछिनमा चाहिँ म हराइ पनि रहेको थिएँ, त्यो क्यारेक्टर मैले गरिरहेको जस्तो देखिरहेको थिएँ क्या त्यहाँनिर।
हजुर।
अनि झसङ्ग झसङ्ग भएको थिएँ। त्यही के भन्नु, धेरै पार्टहरू मन पऱ्यो होइन।
हस्, समय समाजको लागि।
के पक्ष भन्दा पनि सुरुमा चाहिँ मैले बुझेकै थिइनँ के रहेछ कारसाङ भनेको होइन, बुझेकै थिइनँ।
हजुर
लास्टमा बोकाको नाम रहेछ कारसाङ, म चाहिँ बच्चाको नाम हो कि अगाडि के भनेको थियो बच्चाको नाम जस्तो कन्फ्युजन भएको थियो।
हजुर।
पछि लास्टमा बोकाको नाम रहेछ क्या कारसाङ चाहिँ।